हेलो गाइस, नयाँ भिडियोमा स्वागत छ तपाईहरुलाई। आजको भिडियोमा सोशल मिडिया सम्बन्धी सूचनाहरू आउनेछ, त्यसकारण तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। यति भन्दै आजको पहिलो न्युजतर्फ लागौँ। आजको सबैभन्दा पहिलो अपडेट रहेको छ सुरक्षा केसीको तर्फबाट। टिकटकमा उनको नामको फेक आइडी बनाएर उनको बेइज्जत गर्ने काम गरिरहेको छन् केही मानिसहरूले। त्यस सम्बन्धी केही कुरा भन्नुभएको छ, आफै हेर्न सक्नुहुनेछ।
मेरो पारा यति तात्यो, रननन्न रन्क्यो। मान्छेहरूले के अरे फेक आइडी बनाऊ, ल ठिक छ, अब फ्यान पेज बनाऊ, it's okay, तर यो अति चाहिँ नगर न यार, रिस उठेर आउने। सुरक्षा केसी भनेर सेम फोटो राखेर, नाम पनि एउटै राखेर, कमसेकम फेक आइडी भनेर राख। अनि यहाँनिर हेर न, यो के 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 राखिदिएको होला यो पोस्ट। ए भगवान्, एक्सेप्ट गर्छौ रे, अनि इङ्गेजमेन्ट भइसकेको छ अरे। यस्तो पोस्ट गर्ने मान्छेलाई रियलमा भेट्यो भने त मैले यस्तो कुट्छु होला बा, पारै तातिन्छ भने। आइडी बनाऊ, भिडियोहरू हाल, मेरो युट्युबको काटेर हाल, मैले केही भन्दिनँ क्या, तर यो अति ओभर चाहिँ नगर यार, छ्या, रिस चाहिँ उठेर आउँदो। एक्सेप्ट गर्छु, इङ्गेजमेन्ट भइसक्यो, यस्तो पोस्ट चाहिँ नगर है गाइस, रेस्पेक्ट my relation.
म चाहिँ के भन्न चाहन्छु भने यस्तो गर्ने मानिसहरूलाई यस्तो नगरिदिनु होला। त्यसपछि रहेको छ भिभो भ्लगको तर्फबाट। भिभो भ्लगको मोबाइल चोरलाई पक्रिसकेको छ, त्यस भिडियोमा हेर्न सक्नुहुनेछ।
बन्द गरेन भन्छस् किन भनेर भाइ? हाँ भाइ,
भन्ने को को थियो के थियो?
भन्छौ त?
भन्छ कि भन्दैन?
भन्दिन भन्छ हौ, म त के गरौँ नि यसलाई? बन्द गर, क्यामेरा बन्द गर्यो भने भन्छस् भनेको कि नाइ नाइ भन्छ त? के भएको भाइ तिमी?
भने कि नभन्ने? बन्द गरिदिन्छ क्यामेरा भने कि नभन्ने?
अनि यो अनुहार हाल्नुको लागि नि हामीलाई यहाँ खिच्नु पर्दैन क्या, हाम्रोमा सबै छ, भिडियो छ बोलेको, त्यो हालिहाल्छौँ नि,
तिम्रो सबै तिम्रो बोलेकोदेखि लिएर तिम्रो एक एक इन्फर्मेसन राखेको छु, त्यत्तिकै त तिमीलाई हामीले समातेको होइन त भाइ।
हाल्नु पर्यो भने।
तिमीले मेरो
यस्तो सुन न, यस्तो क्या टिकटक एकाउन्टको लागि हो भने धम्की चाहिँ किन दिएको?
हो ल टिकटक अकाउन्ट, तिमीले टिकटक अकाउन्टको लागि हो भने तिमीले मलाई किन त्यो मार्ने गोर्ने दुनियाँ दिवाना तेरो यस्तो, अब तेरो काल आउँदैछ, तेरो बाउको बाउ हो म, यता त्यता किन भन्यौ त?
चोर थोरो सकियो क्या।
शङ्का चोरेपछि त शङ्का नगरेर चाहिँ कसलाई गर्छु त नि? तपाईँहरूलाई मैले अगाडिको टाइममै भन्यौँ कि भन्नौँ, भाइरसको मोबाइल चोरी हुँदाखेरि नै कति 45,000 चाहिँ ईसेवाबाट चोरी भएको थियो होइन? त्यो कुरा सायद हामीले मोबाइल हराएको कुरा गऱ्यौँ, तर पैसा चोरी भएको कुरा गरेनौँ।
गयो।
किन सबै कुरा यसरी राख्ने, किन त्यत्तिकै पनि ऊ त्यो नराम्रो हुने त्यस्तो सोचेर पनि मैले केही पनि भनेको थिइनँ होइन?
अनि भिडियो नराख्नुको कारण त्यही हो।
मलाई हेर्ने
बन्द भाइ, बन्द भाइ, बन्द बन्द बक बक बन्द बन्द
होइन, त्यही भएर हामीले त्यो पैसा पनि त्यो ईसेवाबाट चोरेको कुराहरू हामीले कतै पनि खुलाएको थिएनौँ होइन? अनि अहिले कुरा गर्छ टिकटक आइडी, उसलाई चाहिँ टिकटक आइडी चाहियो अरे क्या।
फेमस
राम्ररी बोल त, के के गुर्खा खाएको छौ, किन यसरी बोल्छौ त?
अलि ठुलो गर।
तिमी धम्की भिडियो सुनाम एकचोटि, म तिमीलाई रियलाइज गरौँ कुन तरिकाले बोलेको छौ भनेर।
सुने
सुनिसक्यौ नि हो। अनि त्यो फेमस हुन गरेको भएदेखि मेरो बुढाको चाहिँ किन चोरेको त?
होइन, उहाँको चोर्यो, उहाँको टिकटक एकाउन्ट नभएपछि हजुरको छ कि
ए
ए मेरो भयो,
बल्ल
तिम्रो चोर्यो, तिम्रोमा त्यो टिकटक अकाउन्ट पाएन त, त्यो 2000 मात्र फलोवर्स भएको भयो, त्यो 2000 फलोवर्सले त उता भाइरल हुन पाउँदैन।
मेरोबाट धम्काएको छ।
पाएन।
अनि अब मेरो 2 लाख फलोवर्स भएकोदेखि उसले, त्यही भएर त्यसको लागि चाहिँ तिमीले मोबाइल चोरेको होइन त। अनि उस जतिखेर पनि भन्छ कि म फेमस हुनको लागि मैले मोबाइल चोरेको गरेको भन्छ। फेरि फेमस त्यो मोबाइल फेमस हुनको लागि टिकटक आइडीहरूको लागि चोरेको पैसा चाहिँ किन सबै लग्यौ त नि, एउटा जिरो ब्यालेन्स बनाइकन।
ल बन्द बन्द
होइन। त्यो ई सेवा नि थियो मसँग होइन, अनि त्यो पहिले नै जान्दथेँ मैले, पहिले नै हेरेको थिएँ मैले युट्युबतिर। त्यो ई सेवाबाट फर्गेट पासवर्ड गर्न मिल्छ त्यहाँ छ कि ई सेवा उहाँले पनि खोलेको छ कि भनेको
त तिमीलाई युट्युब सुट्युब हेरेर तिमी युज टु भएको हो भाइ।
दिमाग है।
तिमीले धेरैजनाको त्यस्तो गर्दा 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 तिमीलाई बानी परिसकेको।
होइन, त्यस्तो गरेछु।
अब तिमीले मान्छेको मोबाइल चोर्ने बित्तिकै तिमीले स्टार्टिङमा गर्ने भनेको अब अलिकति सोसियल मिडियामा एक्टिभ मान्छे होइन, जस्तो अब हामी जस्तो भ्लग बनाउने टिकटक बनाउने मान्छेको मोबाइल चोर्यो भने तिमीले सुरुमा गर्ने भनेको टिकटक आइडी पो पाउँछु कि युट्युब च्यानल पाउँछु भने तिमीले त्यो हेर्ने हो होइन त। तर तिमीले अरू मान्छेको कसैको मोबाइल चोर्यो भने तिमीले सुरुमा त्यो सिम हालेर तिमीले ई सेवा।
तल भिडियोमा लिङ्क दिएको छु, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। यसपछि रहेको छ सुनिता राई श्रेष्ठको तर्फबाट उनीहरूको पनि चोरी भएको रहेछ, त्यस सम्बन्धी केही कुरा भन्नुभएको छ, सुन्न सक्नुहुनेछ।
धेरै राम्रो कुरा भए पो खुसी भएर यस्तो यस्तो भन्दै सुनाउनु होइन। अब यस्तो कुराहरू अब के भन्नु होइन, अब जे भयो अब त्यो फुच्चेले चाहिँ आफ्नो जिन्दगी बर्बादै गरेको हो है। कति नराम्रो लाग्यो मलाई त। अनि अब हामीले चाहिँ अब एकचोटि के भन्छ, अब एकचोटि चोरी भयो माफी दियौँ, मिलापत्र भयो यहीँसम्म।
सेकेन्डचोटि चोरी भयो, त्योभन्दा ठुलो चोरी भयो होइन। अब यस पछाडि पनि योभन्दा ठुलो घटना नघट्ला भन्न त सकिँदैन नि त होइन। अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ यसले चाहिँ अब हाम्रो मात्रै नभएर एउटा दुईटा मात्रै दोकान नभएर यसले चाहिँ सबै गाउँै सोत्तर पारेको क्या, यहाँ त्यहाँ सबै सखापै पारेको छ होइन। पुलिसहरू पनि त्यो वाक्क त्यसलाई यस अब यो त म त राम, पुलिसहरू पनि यसलाई त के चाहिँ गर्नु एकदम वाक्क दिक्क प्याक्क भइसक्नु भयो क्या होइन। अनि पैसा जति चाहिँ अब सबै खाइसकिहाल्नु भएछ उहाँले। अनि अब यस विषयमा चाहिँ म डिटेल रूपमा भन्न चाहिनँ, किनभनेदेखि अब राम्रो कुरा भए पो यस्तो भयो उस्तो भयो भने खुसी भएर सेयर गर्नु होइन। अब।
सो गाइज, म चाहिँ के भन्न चाहन्छु भने चोरहरूको विवेकी धेरै नै रहेछ, त्यसकारण सबजना आफ्नो ठाउँबाट सावधानी अपनाउनु होला। लास्ट न्युजतर्फ लागौँ। आजको लास्ट न्युजमा पढ्नु भएको छ, सिजलिङ राई भ्लगले पुरण राईलाई भेट्नु भएको छ, देख्न सक्नुहुनेछ।
म त क्यामराम्यानै बनाइदिएँ, अब क्यामेरा ह्यान्ड ओभर टु पूर्ण राई।
अनि उता खिचिदिन्छु भनेको।
छैन दाजु?
यो भ्लगवाला क्यामेरा हो यो।
एकदम लाइक यो ह्यान्डी एकदम उयो छ क्या। अति दामी छ। लाइक धेरै त्यस्तो एक्सपेन्सिभ पनि पर्दैन त्यो सोनीहरूको जस्तो होइन, एकदम अफोर्डेबल प्लस राम्रो छ क्या। हेर्नु न आफूले उयो गर्नु
म त भ्लग बनाउनु भन्दा नि यस्तो भिडियोहरू बनाउनु यस्तो है।
हुन्छ, यसबाट पनि हुन्छ, सिनेमेटिकहरू सबै हुन्छ, स्लोमोहरू सबै दामी छ। तर मैले त्यो सबै फिचर्स युज नगरेको मात्र हो, किनभने म अल्छी छु। होइन, एडिट गर्नु पुरा टाइम लाग्छ नि त, त्यही भएर नर्मल हो क्या। ल गाइस, हाम्रो थुक्पा वेट गर्दैछु।